नमस्कार। भ्रष्टाचार र व्यक्तित्व विरुद्धको खबरदारी, सार्वजनिक सरकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। भनिन्छ राजनीति सेवा, तर यहाँ राजनीतिलाई दुरुपयोग गरेर अपराधी र व्यवसायीसँग कुम जोडेर कमाउ र रमाउको राज चलिरहेको छ। राजनीतिज्ञले राजनीतिलाई नै पेसा बनाएर आर्थिक लाभका लागि हुने नहुने, गर्न मिल्ने नमिल्ने सबथोक गरिरहेका छन्। हुँदा हुँदा गुन्डागर्दीबाट बदनाम बनेका कानुन लत्याउँदै सार्वजनिक जग्गा समेत कब्जा गरेर लुटको व्यवसाय चलाउँदै आएकाहरूलाई नेताज्यू माननीय भन्दै हात जोड्नु तपाईँ हाम्रो बाध्यता बन्दैछ। राजनीतिज्ञको प्रमुख काम देशमा स्थायित्व र विकाससँगै जनतालाई खुसी अनि सुखी राख्नुपर्ने हो, तर यहाँ बदनाम र विवादित पात्रहरू बिचौलियाको संरक्षक बन्ने होडमा ठुला दल अनि नेताहरू छन्। राजनीतिक नेतृत्व, राज्य सञ्चालन गर्ने व्यक्ति र सीमित व्यवसायहरूको भागबण्डामा देशको सिङ्गो अर्थतन्त्र चल्दा आम नागरिकको जीवनयापन महँगीको मारले थिचेको छ। ठुलो मात्रामा राज्य सत्ता र निजी व्यवसायहरूको साँठगाँठमा व्यवसायहरू सञ्चालन गरिँदा देशका स्रोत साधन राजनीतिक आड भरोसामा लुटी खाने सीमित व्यवसायीको कब्जामा त पुग्ने होइन, नागरिक चिन्तित बन्नुपर्ने अवस्था आएको छ। हो, आज हामी शैक्षिक व्यवसायबाट राजनीतिक आड भरोसामा नाफाखोर व्यवसायका रूपमा शक्तिशाली बन्दै आएका उमेश श्रेष्ठले गर्दै आएको व्यावसायिक आवरणभित्रको लुट धन्दाको खोज खुलासा गर्दैछौँ।
यो दृश्य गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित तानसिङटार टौबाल किटिनीदेखि शान्तिवन क्षेत्र आसपासको हो। करिब 300 रोपनी जग्गा रहेकोमा अहिले 100 रोपनी भन्दा बढीमा डोजर चलिरहेका छन्। यी दृश्यहरू देख्दा तपाईँलाई लागिरहेको होला यहाँ ठुलो उद्योग, अस्पताल, कलेज वा कुनै ठुलै विकासको काम हुँदैछ भनेर, तर नझुक्किनुहोला। यहाँ त मान्छेको मृत्यु पश्चात गरिने अन्तिम दाह संस्कार स्थल अर्थात् च्यान नै मासेर धमाधम प्लटिङ भइरहेको छ। हामी यति बेला ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 3 मा छौँ, जहाँ म उभिरहेको छु। यो सम्पूर्ण वास्तुशास्त्र अनुसार मिलेको चटक्क परेको चारना टुक्राको घडेरी हो। तपाईँ यही सोचिरहनु भएको होला, नझुकिनुहोस्, यो घडेरी होइन, यो त च्यान हो। राजनीतिक शक्तिको आडमा पूर्व राज्यमन्त्री समेत भइसकेका विद्यालय सञ्चालक उमेश श्रेष्ठले यस क्षेत्रका स्थानीयको अन्तिम दाह संस्कार गर्ने च्यान मात्र नभई खेतीयोग्य जमिन, सार्वजनिक जग्गा, खोला र वन पाखा नै सखा पारिरहेका छन्। स्थानीयले विरोध उजुरी नगरेका पनि होइनन्, तर श्रेष्ठले खेल्ने राजनीतिक शक्तिको अगाडि उनीहरूको केही लागेन। यतिसम्म कि स्थानीय सरकार अर्थात् ओडा र नगरपालिकाले सम्म यहाँका नागरिकको पीडा कहिल्यै सुन्न चाहेनन्, जसका कारण यहाँका नागरिकको अन्तिम दाह संस्कार गर्ने सानो च्यान त घडेरीमा परिणत भइसकेको छ भने ठुलो च्यान कति बेला प्लटिङमा परिणत हुने हो कसैलाई थाहा छैन। तर उमेश श्रेष्ठले ज्यादती विरुद्ध धेरै दाउपेचको खेल खेले पनि केही स्थानीय अहिले पनि विरोध गरिरहेकै छन्।
अनि उहाँ पहिला उमेश सरले चाहिँ पहिला जग्गा चाहिँ मलाई थाहा, हामीले थाहा हुन्जेल चाहिँ तपाईँको आना रोपनीको तपाईँको 1-1.5 लाखदेखि सुरु गरेको हो होइन। अब उहाँले चाहिँ पहिला यहाँ हामीले सुनेको अनुसार चाहिँ के भनेको थियो भने अरे भने तपाईँको यहाँ जस्तै कलेजहरू, युनिभर्सिटी, हस्पिटलहरू बनाउँछु, यहाँ गाउँको मान्छेलाई सबलाई रोजगार दिन्छु भन्ने कुराहरू गर्नुभएर किन्नु भएको थियो अरे। अहिले आएर चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ नभएर अब एउटा भूमाफिया जस्तै भनौँ न, अब तपाईँको प्लटिङ एउटा प्लटिङलाई दिएर यस्तो अब कामहरू गरिरहनु भएको छ। अब हाम्रो यहाँ चाहिँ के छ भने अब खोला नालादेखि मास्नेदेखि लिएर तपाईँको च्यान डाँडा पनि त हेर्नु न, तपाईँको च्यान डाँडाको अवस्था हेर्नु होइन, त्यत्रो अग्लो गरेर राखेको छ। यो त तपाईँको कस्तो भने अब सरासर अब देख्ने मान्छेले पनि नरमाइलो कि अब त्यस्तो गरेर राखेको छ। अब यो न व्यवस्था के गरेको छैन होइन। अब हामीले बारम्बार भन्दा पनि अब गाउँको मान्छेले पनि कति धेरै हामीले पहल गरे हो, यसो गर्नुपर्छ, कति धेरै समितिहरू पनि बनाएको। अब यहाँ चाहिँ के भने समिति बनायो, बनाउँदाखेरि कस्तो हुन्छ भने अब जुन लिडरसिप एउटा हुन्छ होइन, लिडरसिपले समात्यो, अब अलिअलि पैसा दिएपछि फेरि ऊ चुप लागेर बस्ने, सबैले त्यस्तो गर्दै आएको छ कि। हामीले चाहिँ कति धेरै पर अब राजकुलहरूदेखि मास्ने लिएर सबै कुरा यहाँ भनौँ न प्रति जग्गाहरू पनि तपाईँको खोला नालाहरू पनि, यहाँ खोलाको पुलहरू पनि पहिला भनौँ न पहिल्यैदेखि बाबादेखि उ गरी आएको पुलहरू पनि खोला नालाहरू पनि सबै पुर्दै आएको छ। अब त्यसो गर्दा पनि अहिलेसम्म गाउँको मान्छेहरू पनि चुप लागेर अब के हो कसो, अब हाम्रो चाहिँ अब कसो भने अब युनिटी नभएर हो कि के भएर हो कि अब बनाउँदा पनि सबै समेट्दा पनि तपाईँको कस्तो भएको छ भने।
तपाईँको दुई चारजनाले अब अलिअलि खर्च दिएपछि उल्टो साहु पक्ष बोलिदिने, गाउँको मान्छेसँग दाजुभाइसँग लफडा गरिदिने, त्यस्तो कार्यहरू हुँदै आएछ कि।
अस्पताल र विद्यालय सञ्चालन गर्ने भन्दै स्थानीयसँग निकै सस्तोमा जग्गा उठाएका थिए उमेश श्रेष्ठले। त्यस समयमा यस क्षेत्रका कतिपय स्थानीयसँग त जग्गाको लाल पूर्जा समेत थिएन, कतिपयको जग्गा दर्ता समेत भएको थिएन। यही मौकामा चौका हानेका श्रेष्ठले नापी र मालपोतको सेटिङमा जग्गा दर्तादेखि लाल पूर्जासम्म बनाए। वर्षौंसम्म जग्गा बाँझो बनेर बस्यो। स्थानीयहरू भने कहिले श्रेष्ठले आफूहरूसँग प्रतिबद्धता गरेर खरिद भएको जग्गामा अस्पताल वा विश्वविद्यालय आउँछ भन्दै आँखा डुलाउँदै बस्थे। तर दशौं वर्ष बितिसक्दा पनि न त यहाँ अस्पताल नै आयो न त विद्यालय नै। बरु पछिल्ला केही वर्षदेखि निरन्तर डोजर आतंक मच्याउँदै धमाधम प्लटिङ गरिरहेका छन् उमेश श्रेष्ठले। उनको प्लटिङको अनुमति कहीँ देखिँदैन, न त ओडामा, न त नगरपालिकामा, न त नगर विकासमा कहीँबाट अनुमतिको प्रक्रिया पुरा भएको देखिँदैन। राजनीतिक शक्तिको आडमा अवैध रूपमा डोजर चलाउँदै च्यान, वनपाखा, सार्वजनिक जग्गादेखि खोला नै गायब छ यति बेला यो क्षेत्रमा। एकपटक यी दृश्यहरू हेर्नुहोस्। 2074को पहिलो स्थानीय तह निर्वाचनपछि वडा नम्बर 3 को वडाध्यक्ष भएर आएका बालमुकुन्द घिमिरेसँग यहाँका नागरिकले बारम्बार मौखिक उजुरी गरे, तर सुनवाई भएन। पछि लिखित निवेदनसहित उजुरी वडादेखि नगर प्रहरी प्रभाग बाणेगाउँसम्म पुग्यो, तर उजुरीका चाङ नै लाग्दा समेत स्थानीयको पीडा र गुनासो सुनिएन। बरु स्थानीय स्थानीय बीचमा राजनीति गरेर फाटो ल्याउने प्रयास गरे भूमाफिया उमेश श्रेष्ठले। गत वैशाखको निर्वाचनपछि वडाध्यक्षमा निर्वाचित भएका राज घिमिरे यहीँकै स्थानीय भएकोले यो घटनाका विषयमा जानकार थिए। उनले लगत्तै असारको पहिलो हप्ता डोजर र केही स्थानीयसहित अवैध प्लटिङले मच्चाएको आतंकको अन्त्य गर्ने प्रमाणसहित प्लटिङ क्षेत्रमा पुगेर डोजर चलाउन सुरु गरेका थिए। यो हेर्नुहोस्। खरे खोलाको नापी नक्सा अनुसार 23 फिट हुनुपर्नेमा श्रेष्ठले खोलालाई कुलोमा परिणत गरिदिएर 9 फिटमा खुम्टाइदिएपछि वर्षेनी यस क्षेत्रका स्थानीयले शास्ति पाइरहेका छन्। सार्वजनिक सम्पत्ति मासेर भइरहेको प्लटिङ जसरी पनि रोक्ने भन्दै गएको असारमा वडाध्यक्ष घिमिरेले स्थानीयवासीमाझ गरेको यो प्रतिबद्धता पनि एकपटक सुनौ।
पहिला खोलो थियो, अहिले कुलो भयो। त्यो सानो भएर थुनिएर त्यहाँ पुरै खेतहरू, बस्तीहरू, बाटोहरू नै डुबाएर बच्चाहरू स्कुल जान समेत सकेनन् भनेर चाहिँ फेसबुकमा विभिन्न मिडियामा हालेको मैले देखिरहेको थिएँ। म पनि यही ठाउँको नागरिक भएको हुनाले पहिला त्यहाँ ठुलो ठाउँ थियो, खोला पनि ठुलो थियो र हामीले नापी नक्सा गराउँदाखेरि नापीमा नाप्दाखेरि त्यो जो अहिले खोला जुन मनोक्रान्ति आउने जुन खोला छ, जुन यो अहिले पहिला हाम्रो उमेश श्रेष्ठको जग्गा भन्ने हामीले सुनेका थियौँ, यो जग्गामा अहिले प्लटिङ भएको छ र हामीले बुझेको अनुसार पहिला यहाँ चाहिँ एउटा उद्योग धन्दा कल कारखाना खोल्ने, विश्वविद्यालय खोल्ने भनेर लिएको भन्ने कुरो हामीले बुझेका थियौँ। नगरपालिका वडा नम्बर 3 मा रहेको मनोक्रान्ति जाने बाटोमा यसलाई हामीले पहिला खरे खोला अर्थात् गुहे खोला पनि भन्थे बुढाबुढीहरूले, खरे खोला रहेको छ र यो प्लटिङ जहाँ रहेको छ वार्का पार यो खोलो रहेको छ र अहिले खोलो मिचिएर कुलो भएको छ। र मैले यो आधिकारिक रूपमा नापीमा हेर्दाखेरि यो खोला चाहिँ 23 फिट, बढीमा 23 फिटसम्म, काहीँ 20 फिटसम्म छ। अहिले हामीले तपाईँ हामी सबै बसेर नाप्दाखेरि 9 फिट, जम्मा 9 फिटको लागेको छ र मैले पुरानै ठाउँमा फर्काउनको निमित्त त्यो अतिक्रमित जुन पर्खाल छन् सबै भत्काएर जुन एउटा नेचुरल खोला जुन 23 फिटको छ त्यहाँ पुऱ्याइन्छ।
23 फिटको खोलालाई 9 फिटमा खुम्चाए यहाँ चाहिँ यो जग्गा प्लटिङ गर्नेहरूले।
हजुर हजुर, 23 फिटमा ल्याउनको निमित्त
तपाईँले अब 23 फिटमै ल्याउनुहुन्छ। कति किलोमिटर छ राजी तपाईँको हेर्नुहुन्छ तपाईँ यो 1.5-2 किलोमिटर छ।
होइन, जति किलोमिटर भए पनि ल्याइन्छ।
अवैध प्लटिङ रोक्न र सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने भन्दै डोजर लिएर भत्काउन पुगे पनि वडाध्यक्ष घिमिरेको डोजर 2 घण्टासम्म पनि चल्न सकेन। अर्थात् वडाध्यक्ष राज घिमिरेको अभियानले पनि उमेश श्रेष्ठको अगाडि घुँडा टेक्यो। देशैभर केही समय जग्गा वर्गीकरणका कारणले घडेरी विकासको काम रोकिएपछि यस क्षेत्रमा डोजर चल्न बन्द भएको थियो। तर गोदावरी नगरपालिकाले जग्गा वर्गीकरणको काम सकाएसँगै फेरि डोजर आतंक मचिरहेको छ। केही दिन अघि खोज खुलासाको टिम प्लटिङ भइरहेको स्थानमा पुग्दा धमाधम प्लटिङको काम भइरहेको थियो। स्थानीयले एउटा आश देखाएर अर्कै काम भएको गुनासो गर्दै थिए।
थियो नि योहरू खोलाहरू, यो सबै सार्वजनिक त होला नि, बँदेलहरू थियो। अब हामीलाई भन्दा पनि यो नक्सा हेर्नेहरूलाई, यहाँको त्यो जग्गाको काम गर्नेहरूले भन्नुपर्ने हो होइन र यो कुरा हामीले भन्दा पनि।
अनि केटा मान्छेहरू सबै लाग्नुपर्ने हो नि यो कुरामा त।
वडा कार्यालयले किन चासो देखाएन, के लाग्छ? त्यहाँ मिलाइएको छ, सेटिङ छ,
मिलायो त होला नि, नमिलाएको भए कसरी, नत्र रोकिन्थ्यो। अहिले चाहिँ माटोको लागि ऊ त्यहाँ पछाडि छ नि, त्यहाँ माटोको लागि रोकिएको छ अरे। ल त्यति हो, माटो लाने काम रोकेको भएर उताको चाहिँ हुँदैछ।
अब यो च्यान भए ठाउँ छेउछाउमा मलाई जहाँसम्म लाग्छ च्यान भए छेउछाउमा चाहिँ हतपति कसैले जग्गा किन्दैन। तिनीहरूले चाहिँ के गर्न खोजेको रहेछ भने यो च्यानलाई चाहिँ नि पार्टी प्यालेस बनाएर अनि यो च्यानलाई चाहिँ माथि त्यो डाँडामा सार्न खोजेको रहेछ। अब त्यो बाउबाजे जलाएको ठाउँमा होइन, बाउबाजे बच्चा बच्ची पुरेको ठाउँमा कसैले त्यहाँ माथि बसेर पार्टी गर्छ भने कि त्यो त बाउबाजेलाई हेप्या जस्तो भएन। यहाँ हामीलाई भन्दा पनि अझ यहाँको भनौँ न हामी बासिन्दा त यहाँ अझ अलि धेरै पोल्नु पर्ने त यहाँको त्यो लामाहरूलाई होइन मन पोल्नु पर्ने होइन। यहाँ सबै दाह संस्कार लामाहरूले हो नि, खोइ त एकजना लामा देखिँदैन यहाँ। के गर्न खोजेको, के कसो गर्न खोजेको, मलाई त त्यस्तै लाग्छ। सबैको सेटिङ छ, किनभनेदेखि त यहाँ गुठीको जम्मा 9जना मान्छेले ऊ यहाँ एउटा च्यान थियो, ऊ च्यानलाई जग्गा बनाइसक्यो यहाँ अहिले। सानो च्यान थियो, सानो बच्चाहरू पुर्ने च्यान थियो, च्यानलाई जग्गा बनाइसक्यो, कुन चाहिँले किन्छ कि के गर्छ त्यो मलाई थाहा छैन।
यहाँको प्लटिङका लागि अनुमति लगायतका कानुनी प्रक्रिया नै पुरा गरिएको छैन, तर वडा कार्यालयको बरान्डाबाटै देखिने अवैध प्लटिङ रोकिनुको साटो धमाधम भइरहेको छ। गोदावरी नगर र वडा कार्यालय रमिते भनिरहेको देखेपछि हाम्रो टिम 3 नम्बर वडा कार्यालय पुग्यो। वडा अध्यक्ष राज घिमिरे वडामै थिए, तर हामीले प्लटिङको विषयमा जवाफ माग्न थालेपछि उनी पन्छिन खोजे। डोजर बोकेर स्टम्प देखाउन मात्रै पुगेका थिए वडा अध्यक्ष घिमिरे कि उमेश श्रेष्ठको प्रलोभन र राजनीतिक साँठगाँठको अघि नाजवाब भएर रमिते बन्नका लागि स्थानीयले नै प्रश्न गरिरहेका छन्। यता विद्यालय र स्कुल खोज्ने भन्दै स्थानीयसँग निकै सस्तोमा जग्गा हत्याएका उमेश श्रेष्ठको अवैध प्लटिङ रोक्ने बारे गोदावरी नगरपालिका समेत बेखबर जस्तै छ। अनौपचारिक संवादका क्रममा राजनीतिक लबिङले गाह्रो बनाएको दावी गर्ने उपमेयर मुना अधिकारीले किस्ता किस्तामा जग्गा सम्याउने अनुमति लिएको तर प्लटिङबारे थाहा नभएको भन्दै दिएको यो गैर जिम्मेवार जवाब पनि सुनौ।
अब यहाँ नगरपालिकाबाट स्वीकृति दिने भनेको हामीले प्लानिङको लागि दिँदैनौँ, सम्याउन चाहिँ हामीले स्वीकृति दिएको हो।
सम्याउन चाहिँ स्वीकृति ल्यायो।
स्वीकृति हामीले सम्याउनको लागि दिँदाखेरि हामीले चाहिँ हाम्रो राजस्व छ होइन, सर्टेन एमाउन्टहरू छन्।
जस्तै कति रोपनीको सम्याउन स्वीकृति दिनुभएको छ? त्यहाँ त सयौँ रोपनीमा काम भइरहेछ।
त्यहाँ चाहिँ पार्ट पार्ट गरेर आउनुभएको हो उहाँहरू। के मैले अघि भने जग्गा धनीहरूको चाहिँ आफ्नो आफ्नो एउटा इन्टेन्सन हुन्छ। अब मेरो जग्गा म मिलाउँछु भनेर आउनेलाई त हामीले हाम्रो नगरवासी हो, हामीले कसरी रोक्न सक्छौँ र? प्लानिङ गर्ने व्यक्ति त्यसरी अग्रसर भएर आएको चाहिँ होइन। उहाँले चाहिँ अब पछि एकमुष्ट कसरी मिलाउनु भयो होला होइन, तर चाहिँ हामी कहाँ चाहिँ जो जो जग्गा धनी हो उहाँहरू नै आउनुहुन्छ।
भनेपछि त्यहाँ भएको सबै काम अनुमति लिएर, तपाईँहरूसँग सम्याउने अनुमति लिएर भएको वैधानिक काम हो, यसरी भन्दा हुन्छ।
होइन, वैधानिक भन्नाले हामीले डोजर चलाउन हामीले दिएको हो जग्गा सम्याउनलाई होइन। अब त्यो किताकाट गर्ने अब उहाँहरू प्लानिङमा जाने कुराहरू चाहिँ हामीले दिएको छैन, त्यो म तपाईँलाई ग्यारेन्टी दिन सक्छु।
उपमेयरको यो जवाबपछि हामी राजस्व शाखामा पुग्यौँ, तर अघिल्लो आर्थिक वर्ष र यो चालु आर्थिक वर्षमा वडा नम्बर 3बाट जग्गा सम्याउने नाममा राजस्व नै तिरेको रहेनछ। अब प्रश्न उठ्छ, स्थानीयलाई विद्यालय र अस्पतालको सपना बाँडेर अवैध प्लटिङ मार्फत कमाउ धन्दा चलाइरहेका उमेश श्रेष्ठ कानुनभन्दा माथि हुन्? उनलाई कसले संरक्षण गरिरहेको छ?
चिहान र सार्वजनिक जग्गा खोला मासेर अवैध प्लटिङ, केही निश्चित व्यवसायी अझ ठुला राजनीतिक पार्टी निकट व्यवसायीहरूले जे जे गर्दा पनि हुने यो कस्तो देश? के देशको स्रोत साधन केही निश्चित व्यवसायीको बाउबाजेको पेवा सम्पत्ति हो? राजनीतिक आड भरोसा पाएकाहरूलाई कानुन नलाग्ने अनि तपाईँ हामी भुइँ मान्छेहरूले मात्रै कानुन मान्नुपर्ने हो? उमेश श्रेष्ठ र उनको समूहको लगानी कहाँ कहाँ छ? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। आज हामी उमेश श्रेष्ठ एन्ड व्यावसायिक समूहको अस्वाभाविक र कानुन मिच्ने खेलबारेको खोज खुलासा गर्दैछौँ। शैक्षिक व्यवसायबाट अस्पतालका मालिक, बैङ्कका ठुला शेयर सदस्य, हाइड्रो माफियादेखि होटल रेस्टुरेन्ट अनेक नाफा लिन सकिने व्यवसायमा हात हालेका उमेश श्रेष्ठको सफलता विवादरहित छैन। हेर्दा साधारण देखिने श्रेष्ठ धेरै व्यवसायको चमत्कारिक सफलताले अर्बौंका मालिक बन्दा नबन्दै विवादै विवादले घेरिएका छन्। श्रेष्ठको लगानी र विवादको श्रृङ्खला अनवरत छ।
पूर्व राज्यमन्त्री उमेश श्रेष्ठ यत्तिकै अर्बौंको मालिक भएका होइनन्। राजनीतिक शक्ति र पहुँचका भरमा अनेकौं धन्दा चलाइरहेको प्रष्टै देखिन्छ। ललितपुरको गोदावरी वडा नम्बर 3 शान्ति वनमा चिहानलाई समेत घडेरी विकास गरेर कमाउने खेलमा रहेका श्रेष्ठ सबैतिर मिलाउने खेलाडीका रूपमा परिचित छन्। बैंक वित्तीय संस्थादेखि विद्यालय, कलेज, हाइड्रो हुँदै होटेल रेस्टुरेन्टसम्म लगानी गरेका श्रेष्ठले खोला नै मिचेर चिहान नै मासेर स्थानीयको विरोध हुँदाहुँदै पनि प्लटिङ गरेरै छाडेपछि उनीको साँठगाँठ र शक्ति कहाँसम्म छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। शान्तिवनको प्लटिङ त एउटा उदाहरण मात्रै हो। श्रेष्ठको लगानी अन्य क्षेत्रमा कति छ भन्ने अनुमान गर्न समेत कठिन छ। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै लगानी गरेका उमेश श्रेष्ठले बैंक, स्वास्थ्य, पर्यटन, कृषि र जलविद्युत क्षेत्रमा पनि लगानी विस्तार गर्दै गएका छन्। प्राइम बैंकको सबैभन्दा ठूलो शेयरधनी उनै श्रेष्ठ हुन्। श्रेष्ठले ललितपुरको लिटिल एन्जलसँगै विभिन्न विद्यालय र कलेजमा पनि लगानी गरेका छन्। श्रेष्ठको लगानीमा 9वटा जलविद्युत आयोजना छन्। उनी पाँचथर पावर कम्पनी प्रालीका अध्यक्ष पनि हुन्। यस्तै Sanighat hydro power Bajhang, Kalanga hydro Bajhang, Bungal hydro Bajhang, vision energy Ramechhap र म्याग्दीको माउन्टेन इनर्जीमा पनि उनको लगानी रहेको छ। चितवनमा hotel Siraichuli, hotel central park, धुलीखेलमा हिमालयन दृश्य रिसोर्ट र तनहुँमा घाँसी हेल्थ रिसोर्टमा पनि श्रेष्ठको लगानी छ। पोखरामा उनको नयाँ होटल परियोजना सुरु भएको छ। कृषि फर्म, निजी वन विकास लगायत धेरै क्षेत्रमा उनको लगानी छ। यस्तै हाउसिङ तथा रियल इस्टेटमा पनि उनको लगानी रहेको छ। श्रेष्ठले स्वास्थ्य क्षेत्रमा समेत लगानी गर्न छोडेका छैनन्। नेपालमा निजी अस्पतालमा लगानी गर्न सुरु गरेका श्रेष्ठले 50 करोड रुपियाँ भन्दा बढी लगानीमा 5वटा निजी अस्पताल बनाउने योजना अघि सारेका थिए। उनको नेतृत्वमा जनमैत्री अस्पताल र महेन्द्र नारायण निधि अस्पताल सञ्चालनमा छन्। दुवै अस्पताललाई अत्याधुनिक अस्पताल बनाउने उनको योजना छ। महेन्द्र नारायण निधि अस्पताल ट्रस्टीहरूको लगानीमा सञ्चालनमा आएको हो, जसमा 1000 जना ट्रस्टी छन् भने उनीले 2 लाख रुपियाँदेखि 2 करोड रुपियाँसम्म लगानी गरेका छन्। उनको लगानीमा एकान्त कुनामा हेलोइस अस्पताल पनि छ, जुन अस्पताल उच्च आय भएका वर्गका लागि लक्षित छ। जनमैत्री अस्पतालमा भने समयमै कर्मचारीले तलब नपाएको भन्दै पटक पटक आन्दोलन गरिरहेका छन्। व्यवसायमा मात्रै होइन, एकाएक राजनीतिमा समेत श्रेष्ठले कसरी छलाङ मारे भन्ने प्रश्नमा उनका विगतका सहपाठीले नै जिब्रो टोक्ने गर्छन्। राजनीतिक पहुँचकै कारण सरकारी जग्गा समेत कब्जा गरेर श्रेष्ठले विद्यालय सञ्चालन गरिरहेका छन्। कुइकु अर्थात् कर्मनाशा खोला कब्जा गरेर खोला उकास र पर्ती गरेर 14-15 रोपनी जग्गा लिटिल एन्जल्स सञ्चालनमा छ। खोला कोरिडोर नै बनाउन नदिएर सञ्चालनमा रहेको लिटिल एन्जल्स चलेको यो स्थान हेरौँ। श्रेष्ठले खोला नै कब्जा गरेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कर्मनाशा खोलामा कोरिडोर बनाउने योजना नै तुइएको छ।
साइट क्लियरेन्सको लागि वडा अध्यक्षज्यूहरूसँग, तत्कालीन वडा अध्यक्षज्यूहरूसँग छलफल अन्तर्क्रिया भएर उहाँहरूले हामी साइट क्लियरेन्स गर्छौँ भनेर उहाँहरूले जानुभएको अवस्था हो। र त्यही क्रममा मैले भने महानगरपालिका, यो महालक्ष्मी नगरपालिकामा पनि खुलेको अवस्था हो। र अब हामी कार्यक्रम वार्षिक रूपमा कार्यक्रमै स्वीकृत कार्यक्रम आएर यो क्षेत्रदेखि यो क्षेत्रसम्म काम हुने हुँदाको अवस्थामा त्यही ठाउँलाई बढी फोकस गरेर अगाडि बढाउँछौँ। र जनरली अहिले चाहिँ के भने कोरिडोरको साइट क्लियरेन्स गर्नको लागि अनुरोध गरेका छौँ। यहाँले जुन कुरा राख्नुभएको छ त्यस सन्दर्भमा चाहिँ मलाई थप जानकारी छैन।
समितिले न त श्रेष्ठ विरुद्ध बोल्न सक्छ न त काम नै अघि बढाउन सक्छ। अन्य क्षेत्रमा काम भए पनि लिटिल एन्जल्सलाई निर्बाध रूपमा खोलाको जग्गा प्रयोग गर्न दिइएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष सुरेश बहादुर साई भने जसरी पनि खोला कोरिडोर खाली गर्ने दावी गरिरहेका छन्। उनी त भनिरहेका छन्, पटक पटक विभिन्न प्रलोभन दिए पनि सार्वजनिक जग्गा फिर्ता ल्याएरै छाड्छु।
म यहाँले लिद्यान्सले जग्गा मिचेको छ नि छैन भन्न मैले सक्दैन। खोला यता गयो भने अटोमेटिक जग्गा निस्किन्छ,
कति रोपनी जति आउला कम्पाउन्डभित्रबाट?
10-15 रोपनी आउँछ। यस्तो महँगो बेलामा 10-15 रोपनी भनेपछि त ठुलो कुरा भयो नि, होइन? मलाई डिमान्ड कति आयो कति आयो, मलाई डिमान्ड कति आयो कति आयो। म यहाँको लोकल मान्छे, म यो एउटा नाउँ कमाएको धनी व्यक्तिको छोरा होइन, तर पैसामा लोभ भएन, पैसामा लोभ भएन। म तिनचोटि वडाध्यक्ष भइसकेँ, तिनचोटि वडाध्यक्ष भइसकेँ होइन। यदि म वडाध्यक्ष भएन यसो खाने हो भने त मलाई जिताउँदैन।
पटक पटक स्थानीयले विरोध गर्दा समेत खोला र सार्वजनिक जग्गा मिच्नेलाई कारबाही भन्दा सबैले साथ दिइरहेका छन्। अर्कोतर्फ त्रिभुवन विश्वविद्यालयको जग्गा समेत गलत नियतले कब्जा गरेर उमेश श्रेष्ठले ल्याबोरेटरी स्कुल सञ्चालन गरिरहेका छन्। घोषित रूपमा अरू देखाइए पनि आवरणमा वर्षौंदेखि जग्गा कब्जा गरेर विद्यालय सञ्चालन गर्दा समेत सबै तैचुप मैचुप छन्। उनी विरुद्ध बोल्नेलाई राजनीतिक शक्तिका आडमा श्रेष्ठले अनेक दुःख दिने गरेका छन्। उमेश श्रेष्ठलाई 108 रोपनी जग्गा कब्जा गरेर विद्यालय सञ्चालन गर्न नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ र नेपाली कङ्ग्रेसका नेता राजन केसीले साथ दिँदै आएका छन्।
शिक्षा मन्त्रालयले एक दुई पटक, तीन पटक, चार पटकै मिटिङ राखेर त्यो फेरि चाहिँ के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई नै ले नै चलाउने गरेर दिनको लागि एउटा चाहिँ के अरे त्यो तयारी भइसकेको थियो। र तयारी हुने क्रममा एउटा चाहिँ फाइनल मिटिङमा त्यो बेलामा के हाम्रो चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्दाखेरि त्यहाँ दुईजना सांसदहरूलाई चाहिँ के अरे पनि आमन्त्रण गरेको थियो र त्यो दिने भन्ने कुरा चाहिँ के अरे भइसकेपछि ती चाहिँ के अरे नेताहरूले त्यहाँ चाहिँ के भन्दाखेरि नदिनको लागि ठुलो प्रयास गर्यो र जसको कारणले गर्दाखेरि त्यो चाहिँ के अरे अहिलेसम्म त्यो टुङ्गिन सकेन।
सरकारी सम्पत्तिको चरम दुरुपयोग गर्ने उनै पूर्व राज्य मन्त्री श्रेष्ठले विभिन्न अवसर पाउँदै आएका छन्। कतै चिहान नै कब्जा गरेर प्लटिङ गर्ने त कतै खोला नै गायब बनाएर विद्यालय सञ्चालन अनि त्रिवीको जग्गामा वर्षौंदेखि रजाई गरिरहेका उनै उमेश श्रेष्ठलाई जवाब माग्न हामीले बारम्बार सम्पर्क गर्यौं, तर श्रेष्ठले विभिन्न बहाना बनाउँदै जवाब दिनबाट भागिरहेका छन्।
अब पालो विश्रामको। विश्रामपछि विवादबाट बच्दै अस्वाभाविक सफलताको शिखर चुम्दै गरेका उमेश श्रेष्ठबारेको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। खोज खुलासा मार्फत उमेश श्रेष्ठ एन्ड व्यावसायिक समूहको अस्वाभाविक र कानुन मिच्ने खेलबारेको खोज खुलासा गर्दैछौँ। विवादमा मुसिदा समेत कारबाहीबाट बच्न सक्ने, राजनीतिक संरक्षणमा कानुन निर्माणदेखि मन्त्री बनेर समेत चलखेल गर्न सक्ने श्रेष्ठ धेरै नाफाखोर व्यवसायका लागि प्रेरणाका पात्र हुन्। हेर्दा सामान्य देखिने तर अस्वाभाविक चलखेल र साँठगाँठमा खप्पिस उमेश श्रेष्ठ को हुन् त? 2012 सालमा भोजपुरमा जन्मिएका उमेश श्रेष्ठ यतिबेला नामुद व्यवसायीसँगै नेताका रूपमा दरिएका छन्। हाल ललितपुरको झम्सीखेलमा बस्दै आएका श्रेष्ठ आजभन्दा करिब 43 वर्ष अघि भोजपुरबाट भाडा मात्रै बोकेर काठमाडौँ आएका व्यक्ति हुन्। व्यावसायिक सङ्घर्षको सुरुवातमा शिक्षा व्यवसाय भएर नाम र प्रसिद्धि कमाएका श्रेष्ठ पछिल्लो दशकमा धेरै व्यावसायिक क्षेत्रमा हात हालेसँगै विवादित र बदनामीका पात्र बनिरहेका छन्। श्रेष्ठ आफैले कुनै समय दाबी गर्ने गरेका थिए भोजपुरबाट तत्कालीन समयमा 2000 रुपियाँ बोकेर राजधानी छिरेको, तर अहिले उनी 20औं अर्ब बढीका मालिक बनेका छन्।
लिटिल एन्जल स्कुल खोलेर शैक्षिक व्यवसायका रूपमा व्यावसायिक यात्रा थालेका श्रेष्ठ यही स्कुलले खोला र सार्वजनिक जग्गा मिचेको विवाद विगतदेखि अहिलेसम्म झेल्दै आउने पात्र बनेका छन्। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै लगानी गरेका उमेशसँग बैंक, स्वास्थ्य, पर्यटन, कृषि र जलविद्युत क्षेत्रमा ठूलो लगानी गर्ने हैसियत बनेको छ। व्यवसायी श्रेष्ठ पछिल्लो समय नेताका रूपमा समेत दरिँदैछन्। दोस्रो संविधान सभाको समयमा अर्थात् 2070मा काङ्ग्रेससँग राजनीतिक साइनो गाँसिएका उमेश श्रेष्ठ अहिले पनि पार्टी राजनीतिसँगै व्यवसायमा सक्रिय छन्। दोस्रो संविधान सभामा मन्त्री परिषदबाट मनोनित 26 संविधान सभा सदस्यमा परेसँगै राजनीतिमा मोडिएको उमेशको यात्रा काङ्ग्रेससँग कम सभापति शेरबहादुर देउबा र पत्नी आर्जुसँग बढी भएको स्वयं काङ्ग्रेस नेताहरूले नै बताउने गरेका छन्। 2074को चुनावमा सभापति देउबाको चुनावी खर्चको खटनपटन व्यवसायी विनोद चौधरी, उमेश श्रेष्ठ र अनिल रुङ्गटा समूहले बेहोरेकै कारण 2078 असारमा बनेको देउबा सरकारमा श्रेष्ठले स्वास्थ्य राज्यमन्त्रीको उपहार पाएका थिए। विभिन्न अस्पताल कलेजका व्यवसायी श्रेष्ठलाई स्वार्थ बाजिने गरी मन्त्री बनाएको भन्दै विरोध भए पनि बुढा नीलकण्ठलाई राम्रै रिजाएका कारण श्रेष्ठले ब्याक हुनु परेन। श्रेष्ठलाई नजिकबाट चिन्ने जान्नेहरू नै विगतको सहयोगी दयालु स्वभावमा अहिले परिवर्तन देखिएको बताइरहेका छन्।
मैले चिनेदेखि नै दयालु हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र लोभ सबैलाई हुन्छ। उहाँले जग्गा किन्दाखेरि पूर्जा भएका जग्गा किन्यो, त्यहाँ पूर्जा नभएका बिनिन्सी जग्गाहरू धेरै रहेछ। मैले यो कुरा पनि निकालेँ।
बरु निजी विद्यालयहरूको सङ्घ प्याप्सन र हिसानका पूर्व अध्यक्ष समेत रहेका अहिले सल्लाहकारका रूपमा रहेका श्रेष्ठले संविधान सभामा सभासद र 2074मा सांसद बन्दा समेत आफू अनुकूलका व्यवसायको हित गर्ने नीति नियम कानुन निर्माणमा भूमिका खेले। श्रेष्ठले सांसद रहँदा संसदीय समिति मार्फत आफू अनुकूल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया बनाउन ठूलो लबिङ गरेका थिए। सांसदको शिक्षा समितिमा बसेर आफूलाई फाइदा हुने खालको शिक्षा नीति बनाउन लबिङ समेत गर्नमा श्रेष्ठले भूमिका खेले। साधारण जीवनयापनबाट अहिले खर्मौका मालिक बनेका श्रेष्ठ राजनीतिक आड साथ र मनोमानी मार्फत कमाउ धन्दा चलाउन शासक र प्रशासक रिजाउन खप्पिस व्यवसायका रूपमा गनिन्छन्। काङ्ग्रेस सभापति देउबा, देउबा पत्नी आर्जु र माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्मासँग निकटको सम्बन्ध बनाएका श्रेष्ठले खोला कब्जा गर्ने, सार्वजनिक जग्गा कब्जा गर्नेदेखि बैंक, वित्तीय संस्था, विद्यालय जहाँबाट मनोमानी गरे पनि उन्मुक्ति पाउँदै आएका छन्। इजरायलदेखि डेनमार्क, युरोपदेखि अस्ट्रेलियासम्म पुगेका श्रेष्ठ नाफाखोर व्यवसायी र अवसरवादी नेताका रूपमा समेत विवादित छन्। काङ्ग्रेसबाट आर्थिक हैसियतकै कारण सांसदसँगै स्वास्थ्य राज्यमन्त्री समेत बनेका श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सामु फिक्का बनेर मङ्सिर 4मा भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 को निर्वाचन क्षेत्रबाट पराजित बने। नाफा हुने अधिकांश क्षेत्रमा लगानी गरेका श्रेष्ठ देखिँदा सामान्य जस्तै छन्, तर नातागोता साथीभाइ राजनीतिज्ञलाई आफ्नो समूहमा समेटेर ठूला व्यवसायीसँगै राजनीतिज्ञको उठबसमा कमाउ र रमाउको राजमा अनवरत रूपमा सफल बनिरहेका छन्। कानुन मिच्दा, खोला र सार्वजनिक जग्गा कब्जा गर्दा र चियान नै मिचेर प्लटिङ गर्दा नदेख्ने राज्य कहिलेसम्म? के कारणले उमेश श्रेष्ठका अगाडि सिङ्गो सरकारी संयन्त्र लाचार? जनजनले शासक र प्रशासकसँग प्रश्न गरिरहेका छन्। केही वर्ष यता भएका यति काण्ड, ओम्नी काण्ड, एनसेल लाभकर प्रकरण, बुढी गण्डकी काण्ड, वाइट बडी प्रकरण यस्ता थुप्रै काण्डहरू मुठीभरका व्यवसायी र पार्टी नेतृत्वमा भएका नेताहरूकै आर्थिक साँठगाँठ र स्वार्थका कारण सामसुम भएका छन्। प्राय सबै पार्टीका नेताहरू उच्च पदस्थ कर्मचारीहरूलाई प्रभावमा पारेर आफ्नो व्यावसायिक साम्राज्य खडा गर्दै जाने नाफाखोर व्यवसायीकै चलखेल र दबदबा देशभर झाँगिएको छ। उमेश श्रेष्ठ जस्ता नाफाखोरको कमाउ र रमाउको खेतीमा च्याखे दाउ थापेर आर्थिक लाभ लिन पल्किएका नेता र कर्मचारीहरू सच्ची हुन्। यो देशको कानुन सबैका लागि बराबर र बाध्यकारी होस्। बस हाम्रो खबरदारी यतिका लागि होस् त। आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईहरूसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।